नमस्ते, म भरतबन्धु थापा। स्वागत छ कार्यक्रम घुमफिरमा। हामीले यस कार्यक्रममा विश्वविख्यात पर्यटकीय स्थलहरू मात्र होइन, आन्तरिक पर्यटकको रोजाइमा रहेका पर्यटकीय क्षेत्रहरूमा यात्रा गराउँछौँ। आज हामी तपाईहरूलाई यस्तो नगरतर्फ लग्दैछौँ जुन खुल्ला सङ्ग्रहालयका रूपले प्रख्यात समेत रहेको छ। अझ भन्नुपर्दा सांस्कृतिक नगरका रूपले समेत प्रख्यात रहेको छ। हो, आज हामी तपाईहरूलाई भक्तपुर नगरतर्फ लाँदैछौँ। लागौँ अब भक्तपुर नगरतर्फ।
दर्शकवृन्द, हामीले योभन्दा अघिल्लो भागमा तपाईहरूलाई धार्मिक तथा पर्यटकीय रोजाइमा रहेको पर्यटकीय क्षेत्र दैलेखको पञ्चकोशी, श्रीस्थान, नाभिस्थान, धुलेश्वर, पादुका र तल्लो ढुङ्गेश्वरको बारेमा देखाइसकेका छौँ। आज हामीले तपाईहरूलाई आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा मात्र नभएर विश्वविख्यात स्थल भक्तपुर नगरतर्फ यात्रा गराउँदैछौँ। 6.88 वर्ग किलोमिटर क्षेत्र ओगटेको भक्तपुर नगर सांस्कृतिक नगर, जीवित सम्पदा, नाचगानको राजधानीका साथै नेपालको सांस्कृतिक रत्नका रूपले प्रख्यात रहेको छ। भक्तपुर नगर प्रवेश गर्नलाई विशेष गरी चारवटा नाका रहेका छन्। सूर्य विनायक चोक, च्यामासिंह चोक, ब्यासी र दुधपाटी। हामी भक्तपुर नगर सूर्य विनायक चोकबाट प्रवेश गर्दैछौँ। सूर्य विनायक चोकबाट 15 मिनेटको पैदल यात्रा पश्चात हामी पुग्यौँ तालक्वे क्षेत्र, जसलाई पोटरी स्क्वायर पनि भन्ने गरिन्छ। भक्तपुर नगरपालिका वडा नम्बर 4 मा पर्ने तालको माटाका भाँडाहरू बनाउनका लागि प्रख्यात रहेको छ। भक्तपुर आउने आन्तरिक पर्यटकभन्दा पनि विशेष गरी विदेशी पर्यटकहरू यो क्षेत्र आउने गर्दछन्। हामी यो क्षेत्रमा पुग्दा कोही माटाका भाँडा बनाउनमा व्यस्त थिए भने कोही बनाइसकेका माटाका भाँडाहरू घाममा सुकाउनका लागि व्यस्त थिए। विशेष गरी दैनिक जीवनमा उपयोगमा आउने, घर सजावटका लागि प्रयोगमा आउने साथै पर्यटकले मन पराउने माटाका भाँडाहरू बनाउने तालको प्रख्यात रहेको छ। केही समय तालकोमा बिताएपछि हामी लाग्यौं टौमडी क्षेत्रतर्फ। तालकोबाट 5 मिनेटको यात्रा पश्चात पुग्न सकिन्छ टौमडी क्षेत्र। यो क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत रहेको छ। हामी टौमडी पुग्दा भक्तपुर नगरपालिकाले राष्ट्रव्यापी महिला आमन्त्रण कबड्डी प्रतियोगिताको उद्घाटन र्याली निकालिरहेको थियो। प्रतियोगितामा सहभागीहरूलाई बाँसुरी बाजासहित स्वागत गरिरहेका थिए। केही बेर भक्तपुरको बाजागाजाको अवलोकन पश्चात हामी टौमडी क्षेत्र अवलोकन गर्न लाग्यौँ।
टौमडी क्षेत्र भक्तपुरको प्रमुख स्थानमध्ये एक हो। सांस्कृतिक सम्पदाको हिसाबले मात्र नभएर यो क्षेत्र बिहान र साँझको समयमा दैनिक उपभोग्य सामानहरूको किनबेच गर्ने प्रमुख स्थलमध्ये एक हो। टौमडी क्षेत्रका प्रमुख आकर्षण भनेको पाँचतले मन्दिर पनि हो। भक्तपुर नगरपालिका वडा नम्बर 5 मा अवस्थित न्यातपोल मन्दिर 18औं शताब्दीमा मल्लकालीन राजा भूपतिन्द्र मल्लले बनाएका हुन्। यो मन्दिरमा 5 तल्लाहरू भएका कारण यसलाई पाँच तल्ले मन्दिर पनि भन्ने गरिन्छ। यो सिद्धिलक्ष्मीको मन्दिर हो, जुन देवीमा तान्त्रिक शक्तिको स्वरूपमा पनि लिइन्छ। विक्रम सम्वत 1701 देखि 1702 ताका निर्माण गरिएको यो मन्दिर जम्मा 7 महिनामा निर्माण सम्पन्न भएको मानिन्छ। विक्रम सम्वत 2072 को महाभूकम्पमा पनि यस मन्दिरमा खासै क्षति भएन। पाँच तले मन्दिरसँगै भैरवको मन्दिर रहेको छ। यो मन्दिर भूकम्पले क्षति गरे पश्चात निर्माणाधीन अवस्थामा रहेको छ। पाँच तले मन्दिरको अवलोकन पश्चात हामी लाग्यौं भक्तपुर दरबार क्षेत्रतर्फ। 5 मिनेटको यात्रा पश्चात पुग्न सकिन्छ पाँच तले मन्दिरदेखि दरबार क्षेत्रसम्म। यो हो भक्तपुरको दरबार क्षेत्र, जुन विश्व सम्पदामा समेत सूचीकृत रहेको छ। भक्तपुर घुम्न आउने आन्तरिक पर्यटक होस् या बाह्य पर्यटक, जो कोही यदि भक्तपुर दरबार क्षेत्रमा आइपुगेन भने भक्तपुर आएको अर्थ रहँदैन भन्दा पनि फरक नपर्ला। भक्तपुर दरबार क्षेत्रमा भक्तपुर दरबार, गोल्डेन गेट जसलाई स्वर्णद्वार पनि भन्ने गरिन्छ, 55 झ्याले दरबार, पशुपति मन्दिर, सिद्धलक्ष्मी मन्दिर, केदारनाथको मन्दिर लगायत अन्य सम्पदाहरू रहेका छन्। भक्तपुरको ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको जानकारी होस् भन्ने हेतुले हामीले इतिहास विषयका प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठलाई बोलाएका थियौँ। उहाँले हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार्दै भक्तपुर दरबार क्षेत्र आउनुभयो। भक्तपुर दरबार क्षेत्रको ऐतिहासिक तथा पर्यटकीय महत्त्व बारेमा जानकारी गराउनुभयो।
जस्तो हामीले भक्तपुरका विभिन्न ठाउँहरू घुम्ने क्रममा हामी भक्तपुर दरबार स्क्वायर आएका छौँ र यो क्षेत्रको महत्त्व जुन हेर्दा त यति धेरै निकै मनमोहक नै छ, अझ भन्नुपर्दाखेरि यसको महत्त्व चाहिँ के छ, कस्तो ऐतिहासिक रूपले एकदम महत्त्वपूर्ण मानिन्छ भनिन्छ, के छ यसको महत्त्व खास?
हजुर हजुर हजुर। वास्तवमा नेपाल मण्डल वा भनौँ काठमाडौँ उपत्यकामा यदि आन्तरिक पर्यटकहरू, स्वदेशी पर्यटकहरू र विदेशी पर्यटकहरू नेपाल मण्डलमा पाइला टेकेपछि छुटाउनै नहुने एउटा महत्त्वपूर्ण धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक अनेक दृष्टिकोणले महत्त्वपूर्ण एउटा क्षेत्र भनेको भक्तपुर राजदरबार क्षेत्र हो। भक्तपुर राजदरबार क्षेत्रको ऐतिहासिक महत्त्व अनेक दृष्टिकोणले रहेको छ र यो दरबार क्षेत्र एउटै समयमा एउटै शासकले बनाएको नभएर विभिन्न कालखण्डमा विभिन्न शासकहरूले बनाएर गएका छन्। र एउटा कुरा हामीहरूले बिर्सन नहुने कुरा के हो त भने मल्लकालीन दरबारहरू, चाहे हनुमान ढोका दरबार होस्, पाटन दरबार होस् र हाम्रो यो अहिलेको हामी बसिरहेको ठाउँको यो भक्तपुर राजदरबार किन नहुन्, यी तिनवटै राजदरबारहरू र मल्लकालीन राजकीय वासस्थान मात्र नभएर देवताहरूको देवस्थलको रूपमा पनि रहिआएको छ। यसकारण भक्तपुर राजदरबारले आफ्नो राजनैतिक महत्त्व गुमाएको त 250 वर्षभन्दा बढी समय भइसकेको छ, तर अहिलेसम्म पनि आएर समग्र सांस्कृतिक जीवनको सांस्कृतिक ढुकढुकी भएर यो दरबार रहेको छ। दरबारभन्दा पनि ठुलो कुरा देवस्थलको रूपमा यो रहिआएको छ। त्यसकारण वर्षभरिमा मनाइने जति पनि जात्रा चाडपर्वहरू छन्, यी अमूर्त सम्पदाको मूल आत्मा वा भनौँ ढुकढुकी हाम्रो भक्तपुर राजदरबार रहेको छ। त्यो युग आक्रमण प्रत्याक्रमणको युग थियो। त्यसकारण छरिएर बस्नुभन्दा पनि मिलेर बस्नु एउटा ठुलो सुरक्षाको कुरा थियो। सुरक्षा पहिलो कुरा थियो, सुन्दरता त त्यसपछिको कुरा हो। त्यसकारण हामीले देख्छौँ हाम्रो पृष्ठभूमिमा हेर्नुहोस् त, यहाँ भक्तपुर राजदरबारका अनेक भागहरू छन्। अब पश्चिमपट्टि हेर्ने हो भने खोमा ढोकादेखि नै त्यहाँ जुन पद्म उच्च माविको विद्यालय भवन त्यहाँ बसेको छ, त्यहाँ नौतल्ले दरबार थियो, बसन्तपुर दरबार थियो। बसन्तपुर दरबार भनेपछि हामी काठमाडौँको बसन्तपुर दरबार मात्र सम्झन्छौँ। वास्तवमा त्यो काठमाडौँको बसन्तपुर दरबार बन्नुभन्दा पनि अगाडिको बसन्तपुर दरबार हाम्रो भक्तपुर राजदरबारको एउटा अभिन्न अङ्ग।
भनेपछि जुन अहिले पद्म हाई स्कुल छ नि, त्योभन्दा पनि अगाडि नै यहाँ दरबार थियो।
हजुर, यहाँ नौतल्ले दरबार थियो, बसन्तपुर दरबार थियो। तत्कालीन राजा जगत प्रकाश मल्लले त्यो दरबार बनाएको कुरा हामी प्रमाणहरूबाट थाहा पाउँछौँ। र त्यो सँगै जोडिएको अर्को चौकोट दरबार हो। र यो अहिले जुन अर्ध युरोपीय शैलीमा बनेको जुन यो दरबारको भाग छ, यो सिंहढोका दरबारको भाग हो।
यो सेतो घर, यो
र यो समग्र भक्तपुर राजदरबार प्रवेश गर्ने मूल प्रवेशद्वार स्वर्णद्वार हो, गोल्डन गेट हो।
गोल्डन गेट भन्छ यसलाई विशेष।
र विदेशी
जस्तो यो गोल्डन विशेष गरी म गोल्डन गेट भनेपछि हजुरलाई भक्तपुरको कुरा गर्दाखेरि गोल्डन गेटको कुराहरू धेरै उठ्ने गर्छ।
हजुर आउँछन्। हजुर,
यसको महत्त्व चाहिँ के छ अथवा केही न केही त महत्त्व छ, ऐतिहासिक रूपले के महत्त्व छ?
एकदमै यो यहाँ आइसकेपछि एउटा छुटाउन नहुने यो स्वर्णद्वार पनि हो। स्वर्णद्वार साँच्चै भन्ने हो भने यो एउटैमा यसले समग्र सिङ्गो मल्लकालको राजनीति, धर्म, शासन, प्रशासन, संस्कृति समग्र कुराको प्रतीकात्मक बनेर यो रहेको छ।
प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठसँग कुराकानी पश्चात हामी लाग्यौं दरबार क्षेत्रमै अवस्थित राष्ट्रिय कला सङ्ग्रहालयतर्फ। भक्तपुरमा अवस्थित राष्ट्रिय कला सङ्ग्रहालय तीन खण्डमा विभाजित रहेको छ।
चाहिँ नि यो ट्यान्जिबल।
दरबार क्षेत्रमा पेन्टिङ र ढुङ्गाका मूर्तिहरू रहेका छन् भने दत्तात्रयमा काष्ठकला र धातुकलाको सङ्ग्रहालय रहेको छ।
हजुर, यो चाहिँ नि 17औँ शताब्दीको सूर्य मूर्ति हो।
भूकम्पले क्षति बनाएर टेका लगाएको अवस्थामा छ राष्ट्रिय कला सङ्ग्रहालय भक्तपुर। दरबार क्षेत्रमा अवस्थित यो सङ्ग्रहालयमा काठमाडौँ उपत्यकाकै महत्त्वपूर्ण मानिने मूर्ति तथा पेन्टिङहरू रहेका छन्।
बच्चाहरूको बिदा भएर लिएर फेरि आउने कोही चाहिँ
हामीले सङ्ग्रहालयको बारेमा जानकारी दिनलाई राष्ट्रिय कला सङ्ग्रहालयका प्रमुख सरस्वती सिंहलाई आग्रह गर्यौं।
चाहिँ जल ल्याएर चाहिँ नि रानीले सिंचित गरे भन्ने कुराहरू सबै लेखिएको छ यसमा चाहिँ। यो चाहिँ नि अब पेन्टिङमा अहिलेसम्मको सबैभन्दा पुरानो 11औँ शताब्दीको यो पेन्टिङ हो छ। यसमा चाहिँ नि विष्णुको 10 अवतार को चित्र चाहिँ नि यहाँ चित्रित गरिएको छ। यो चित्र चाहिँ नि काठमा पेन्टिङ गरेको छ। जस्तो अब हाम्रो बुक कभरहरू हुन्छ नि, पहिला पहिलाको त्यो ग्रन्थ चित्रहरू भयो, विभिन्न प्रकारको ताडपत्र, भोजपत्र भन्ने कागजमा चाहिँ नि त्यो सबै मन्त्रहरू र कथाहरू लेखिएको हुन्छ र अनि त्यसको बाहिरपट्टिको चाहिँ नि गाताको रूपमा चाहिँ नि काठलाई चाहिँ नि एउटा कभरको रूपमा राखेको हुन्छ। अनि त्यो कभरमा चाहिँ नि यो पेन्टिङ गरिएको छ। यो 11औँ शताब्दीमा बनाइएको विष्णुको 10 अवतार हो। यसमा चाहिँ मत्स्य, कुर्म, वराह, नृसिंह लगायत दसैँवटा अवतारको चाहिँ नि चित्रहरू अत्यन्तै सुन्दर ढङ्गमा चित्रित छ। यो मिनिएचर पेन्टिङको रूपमा चाहिँ नि अहिले नेपाली कलामा चाहिँ नि महत्त्वपूर्ण स्थानमा रहेको छ।
राष्ट्रिय कला सङ्ग्रहालय अवलोकन पश्चात हामी खाजा खान तर्फ लाग्यौं। भक्तपुर टौमडी नजिकै रहेको आमाको बारा तथा व पसलतर्फ। उपत्यकाका तिनै सहर काठमाडौँ, ललितपुर, भक्तपुर लगायत काभ्रेदेखि बारा तथा व खान आउँछन् आमाको पसलमा। सानो स्थान भए पनि आफूलाई चाहिने सामान वरिपरि राखेर बारा तथा ओ बनाइरहेकी थिइन् बारा पसलकी आमा। विगत 48 वर्षदेखि निरन्तर बारा र ओ बनाउँदै आउनुभएकी आमाको पसलमा पुग्दा आन्तरिक तथा बाह्य पर्यटकहरू बारा र ओ खाँदै थिए।
Namaste.
Yeah, with soup.
It's very nice.
He says it's very nice.
Mama, very nice. Thank you very much.
केही समय आमाको बारा तथा व पसलमा बिताएपछि हामी लाग्यौं दत्तात्रेयतर्फ। आमाको बारा पसलदेखि भक्तपुर नगरको मूल सडकबाट हुँदै हामी लाग्यौं दत्तात्रेयतर्फ। करिब 15 मिनटको यात्रा पश्चात पुग्न सकिन्छ दत्तात्रेय मन्दिर। विश्व सम्पदामा सूचीकृत दत्तात्रेय मन्दिर ऐतिहासिक रूपले महत्त्व त छँदैछ, धार्मिक हिसाबले पनि हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा रहेको छ। दत्तात्रेय मन्दिर भक्तपुरको प्रसिद्ध मन्दिरमध्ये एक मन्दिर हो। भक्तपुर नगरपालिका वडा नम्बर 9 मा अवस्थित दत्तात्रेय मन्दिरमा ब्रह्मा, विष्णु, महेश्वरको मूर्ति रहेको छ। यसलाई गुरु दत्तात्रेयका रूपमा पूजा गर्ने प्रचलन रहेको छ। राजा यक्ष मल्लले 15औं शताब्दीमा निर्माण गरेको यो मन्दिरमा साउन महिनामा विशेष पूजा हुन्छ। साउन महिनामा विशेष गरी काठमाडौँ उपत्यका लगायत देशैभरबाट भक्तजनहरू दत्तात्रेयमा दर्शन गर्न आउँछन्। दत्तात्रेय मन्दिरको दर्शन गरे पश्चात हामी दत्तात्रेय क्षेत्रमै अवस्थित धातु कलाको सङ्ग्रहालयतर्फ लाग्यौं। सङ्ग्रहालयमा मल्लकालीन अवस्थामा प्रयोग गरिएका धातुका सामग्रीहरू लगायत अन्य धातुका सामग्रीहरू रहेका छन्।
सामान
धातुकला सङ्ग्रहालय प्रवेश गरे लगत्तै हामीलाई धातुकला सङ्ग्रहालयका कर्मचारी विकास नकर्मीले धातुकला सङ्ग्रहालयमा रहेका वस्तुहरूको बारेमा जानकारी दिए।
कला सङ्ग्रहालयमा रहेको वान अफ the finest मूर्तिमा यो पूजा देवी जुन चाहिँ 17औं शताब्दीको हो। यो मूर्ति पनि किन पर्यो भन्दा यसको शारीरिक अनुपातदेखि लिएर गरगहनाको प्रयोग जुन यसको अब शरीर नेचुरल लचकता भनेर भनिन्छ त्यो चाहिँ एकदम राम्रो भएको भन्नाले यो पनि एउटा उत्कृष्ट नमुना काष्ठकलाको भएको भएर यसलाई पनि एकदम हाम्रो हिस्ट्री कल्चर आर्कियोलोजीको मास्टर्सको कोर्समा सहित यो एउटा मूर्ति चाहिँ राख्ने गरेका छन्।
धातुकला सङ्ग्रहालयको अवलोकन पश्चात हामी दत्तात्रेय मन्दिर नजिकै रहेको काष्ठ सङ्ग्रहालयतर्फ लाग्यौं। सङ्ग्रहालयमा मन्दिरहरू भत्किएपछि मन्दिरमा प्रयोग गरिएका काठका मूर्तिहरू लगायत अन्य काठका ऐतिहासिक वस्तुहरू राखिएका छन्।
यो शिवकै अब उग्र रूप देवी एउटा देवताको भित्र काठभन्दा अब यो चाहिँ ढुङ्गाका मूर्ति,
काष्ठकलाको सङ्ग्रहालयमा एउटा माटाको कलात्मक झ्याल पनि रहेको छ।
यो चाहिँ हाम्रो अनि वर्षको
हामी यी तीनवटै सङ्ग्रहालय अवलोकन गर्दा जति आन्तरिक पर्यटक तथा बाह्य पर्यटक आउनुपर्ने हो, सङ्ग्रहालयमा त्यति पर्यटकको आगमन भएको भने पाएनौँ।
उहाँसँग त कुरा उहाँले फोन पनि गर्नुहुन्छ मलाई। लास्ट टाइम एकचोटि हाम्रो पूजा थियो, त्यो नरसिंह पूजा रहेछ, हाम्रो दरबार स्क्वायर अगाडि नरसिंहको मूर्ति छ नि, त्यसमा चाहिँ काष्ठ धातु।
राष्ट्रकला सङ्ग्रहालयको अवलोकन पश्चात हामी दहीको राजा भनेर चिनिने जुजु धौ बनाउने स्थलतर्फ लाग्यौं। भक्तपुर आएर दहीको राजा भनेर चिनिने भक्तपुरको जुजु धौ नखाने सायदै भेटिन्छन्।
हवस् त, आजलाई घुमफिर कार्यक्रम यति नै। अर्को हप्ता नयाँ गन्तव्यका साथ हामी फेरि आउनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्ते।